देशमा फैलिएको आक्रोश, निराशा र बेरोजगारी विरुद्ध भयो जेनजी आन्दोलन। भदौ 22 गतेदेखि आन्दोलनको प्रचार गर्दै आएका सुदन भदौ 23 र 24 गतेको आन्दोलनमा पुनः हामी नेपालको ज्याकेट भिडेर पानी बाँड्दै गरेको स्वयंसेवक र अभियन्ताकै रूपमा देखिए। तर सरकार ढल्दा सबभन्दा अगाडि देखिए सुदन गुरुङ। आन्दोलनको नेतृत्व कसले गर्यो, स्वामित्व कसले लियो, यो प्रश्न अझै अनुत्तरित छ। आन्दोलनपछि अन्तरिम सरकार, प्रधानमन्त्री नियुक्ति र शक्ति केन्द्रसँगको प्रत्यक्ष संवादमा सुदन। यहीँबाट अभियन्ता सुदन गुरुङ बने राजनीतिका किङ मेकर। प्रधानमन्त्री सुशीला कार्कीको खुट्टामा ढोगेपछि र प्रधानमन्त्रीले जेठो छोरा भनेदेखि उनी झन चर्चाको शिखरमा। र जब उनी सत्ता राजनीतिको केन्द्रमा पुग्यो अनि मात्रै उनीमाथि आरोपको वर्षा सुरु भयो, अनि मात्रै मिडियाको आँखा खुल्यो। त्यही क्रममा उनको विगत वर्तमान केलाउँदै भविष्यको प्रक्षेपण समेत हुन थाल्यो। न अग्लो न होचो, ठिक्कको कद, गोलो अनुहार र सानो आँखामा कालो चस्मा, खौरिएको कपाल, साधारण प्यान्ट सर्ट, सुदन गुरुङ कुनै फिल्मको खल पात्र भन्दा कम देखिँदैनन्। त्यसैले पनि होला युवाहरूको आशाको केन्द्र, देशको परिवर्तनका संवाहक सुदनलाई पुराना राजनीतिक दलका साथै विपक्षीहरूले खलनायकको रूपमा प्रस्तुत गर्दै आएका छन्। तर उनका समर्थक वैकल्पिक शक्तिहरूले महानायकको रूपमा उभ्याइरहेका छन्।